हेलो अनि नमस्कार। आज तपाईहरुका लागि मैले एउटा सानो भिडियो ल्याएर आएको छु है। भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। भिडियो चाहिँ हिजोको हाम्रो राजा ल्याऊ देश बचाऊ भन्ने मूल नाराका साथ जुन प्रदर्शन र जुलुस भयो त्यो सम्बन्धी बनाएको छु है। एकजना पत्रकार साथीको पनि त्यहाँ निधन भएको छ, त्यो ठाउँ पनि मैले यसमा राखेको छु र कुन ठाउँको कति नोक्सानी, कस कसको नोक्सानी, के कस्तो नोक्सानी भएको छ भन्ने भनेर पनि देखाएको छु हैन। जो कसैलाई पनि तपाईहरुमा जो कसैलाई पनि यो भिडियोमा इन्ट्रेस्ट छ, हिजो नारा जुलुस हुँदाखेरि के कस्तो भयो, कति हानि नोक्सानी भयो, कहाँ कहाँ के भयो भनेर कसैलाई जान्न मन छ भनेपछि यो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला हैन। मैले आफूले सके जतिको चाहिँ सिनहरू मैले खिचेर यसमा राखेको छु, ठाउँहरूको नोक्सान भएको ठाउँहरू खिचेर राखेको छु। यो भिडियो अलिकति लामो छ, त्यही पनि लास्टसम्म हेर्नु होला है। अनि तपाईहरु पनि भन्नु होला के कस्तो भयो, के कस्तो भयो, राजा ल्याउँदा कस्तो होला, अहिले भएको चलिरहेको अवस्था सम्बन्धी केही जानकारी दिनु होला है। सबैले यो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। बाँकी चाहिँ भिडियोमा सबै कुराहरू छ, भिडियो हेरेर आफ्नो प्रतिक्रिया चाहिँ कमेन्टमा छोडिदिनु होला।
आन्दोलन गरिसकेपछि अब यहाँ बानेश्वर र आन्दोलन भएको ठाउँतिरको माहौल कस्तो छ भनेर हामी तपाईलाई अवलोकन गराउनेछु। यो देख्न सक्नुहुन्छ बानेश्वर चोक, जहाँ आज हिजो भने यहाँ गाडीहरू आवत जावत बन्द गरिएको थियो भने आज खोलिएको छ। त्यसपछि हामी यो देख्न सक्नुहुन्छ बानेश्वर चोक, यहाँ हिजो हाम्रो सुरक्षाकर्मीहरूले बाटो बन्द गरेका थिए, बन्द गरिएको थियो र आज चाहिँ यो बाटो खुलेको छ। सबै गाडीहरू पनि चलिरहेको छन्। त्यस्तो माहौल चाहिँ गर्मागर्मीको छैन र आज शान्त छ र सुरक्षाकर्मीहरू पनि त्यस्तो देखिरहेका छैनौँ र हामी तपाईँहरूलाई लगिरहेका छौँ। आज हिजो जलाएको आन्दोलनकारीहरूले जलाएको घरतर्फ हामी तपाईँहरूलाई लगिरहेका छौँ। यो जाने तिनकुटे जाने बाटो हो र यहाँ हामी अहिले ठ्याक्कै यो सिभिल हस्पिटल हुँदै अगाडि बढिरहेका छौँ र हिजो एकदमै सुरक्षाले भरिपूर यो बाटो आज भने बिहानै खुलेको छ र यहाँ एकदमै हिजो आन्दोलनकारीहरूले फोहोर गरेका थिए र काठमाडौँ महानगरपालिका बालेन सिटी भनेर चिनिन्छ, साँच्चीकै नै हो। र यो बाटो बिहानै सफा नै भइसकेको छ। एकदमै मान्छेहरू उठ्ने बित्तिकै यो रोड बाटो घाटो सबै एकदमै सफा भइसकेको छ। यहाँसम्म हिजो सुरक्षाकर्मीको एकदमै बाक्लो उपस्थिति थियो र यहाँ पछि दुर्गा परसाईले एक गाडी नै भित्र छिराइसकेपछि सुरक्षा घेरा अलिकता खलबलिएको थियो र यो देख्न सक्नुहुन्छ तपाईँ सुरक्षाकर्मीहरू पनि हाम्रो फिट्ट यो एकदमै हिजो आन्दोलन भएको ठाउँ हो यहाँ। यो आन्दोलन ठाउँमा चाहिँ हिजो यता चाहिँ ढुङ्गा मुढा एकदमै बाक्लो छरिएका थिए। अश्रु ग्यासहरू पनि एकदमै देख्न सक्नुहुन्थ्यो तपाईँ। तर आज एकदमै सफा भइसकेको छ यो तिनकुने स्थित जहाँ राजावादीको हिजो कार्यक्रम भएको थियो र यो देख्न सक्नुहुन्छ सुरक्षाकर्मीहरूको यहाँ चाहिँ एकदमै भिड छ। र हाम्रो हिजो एकजना पत्रकारको निधन भएको ठाउँतर्फ हामी तपाईँहरूलाई लगिरहेका छौँ। यो देख्न सक्नुहुन्छ बिहानी पखको भिड, सुरक्षाकर्मीहरूको एकदमै बाक्लो उपस्थिति छ, यहाँ एकदमै भिड पनि छ। र एक हिजो जलेको घर पनि तपाईँ यहाँ देख्न सक्नुहुन्छ। यो देख्न सक्नुहुन्छ यही घर हो हिजो। एबी न्युजका एकजना रिपोर्टर जलेर उहाँको निधन भएको थियो, यही घर हो। क्षतिग्रस्त भएको ठाउँ अवलोकन गर्न आउनुभएको छ।
तपाईँ सम्झिनु। त्यस कारणले गर्दाखेरि म केही पनि भन्न सक्दिनँ अब यो अहिले चाहिँ
सर, यो ठ्याक्कै कस्तो अवस्थामा सृजना भयो यहाँनिर? अब सबैजना यहाँनिर कर्मचारीहरू
हामीले गेट बन्द गरिसकेका थियौँ। अगाडिपट्टि गेट बन्द, ब्याक गेटको चाबी चाहिँ मैले दिउँसो आन्दोलन हुन्छ बाबु ब्याक गेटको चाबी रेडी गरेर राख भनेको थियो, तर त्यो चाबी नभए स्टाफहरूलाई पनि अब कतिजना स्टाफहरू पनि अब क्षति भइसक्थ्यो, तर स्टाफको चाहिँ क्षति हुन पाएन।
भनेपछि यो अगाडिको सटर चाहिँ खुल्ला छ भने सटर होइन,
सटर होइन, यो सटर थिएन, टफन गिलास हो, हाम्रो सटर थिएन। अब त्यो भनेपछि त्यो कुनै पनि बाँकी आगो लगाइसकेको थियो त्यहाँ। त्यहाँ चाहिँ पछि चाहिँ अब सशस्त्रले गोली चलेपछि चाहिँ त्यो आगो चाहिँ त्यो बन्द, उनीहरूले आगो निभाइदिनु भयो, नभए यो अहिले केही पनि रहँदैन।
यतिखेर केही पनि रहँदैन। सर, अब यो जुन हिजो आन्दोलन भयो, अचानक आन्दोलन भड्क्यो होइन, तपाईँहरू त यहीँ पनि हुनुहुन्थ्यो,
हो, खाना पकाउने मान्छे हो। त्यो जति पनि बाहिर भएका मान्छे जति पनि हुनुहुन्थ्यो सबैलाई खाना पकाएर खुवाउन सक्ने क्षमता चाहिँ मसँग थियो, अरू चाहिँ मसँग केही पनि थिएन।
अब आफ्नो क्षतिपूर्ति चाहिँ माग गर्नुहुन्छ होला नि तपाईँ?
गर्छु, अब कुनै निकायले दिन्छ भने गर्छु, अब त्यसको आशै गरेर त बस्ने कुरा हुँदैन, तर सकेसम्म चाहिँ आफ्नो आफ्नो पहल गर्छु।
लगभग कति जति तपाईँको क्षति भयो त्यसमा?
करोडभन्दा माथि।
करोडभन्दा माथि भयो।
हजुर,
अब तपाईँले क्षतिपूर्ति चाहिँ दियो भने दियो, नत्र मलाई आश पनि छैन भन्ने हो।
होइन, के गर्ने त, कहाँ जाने त? दिने जुन निकायमा होइन, त्यही त, जुन निकायमा जाने हो, जाने पहल होला, कुनै बाटो होला, त्यो बाटो त कुनै होला, बाटो भएर त जाने कुरा हुँदैन।
सरकार छ नि त, सरकार छ।
कुनै बाटो भयो भने र जाँदाखेरि मिलेसम्म गर्ने हो, नमिले पनि त अब त यसै छाड्ने त कुरा आएन अब, होइन?
अब यहाँनिर कतिजना कर्मचारीहरू चाहिँ कार्यरत?
हाम्रो 24-25 जना होला।
भनेपछि 24-25 जना बेरोजगार भए आजभोलि होइन?
बेरोजगार हो, बेरोजगार भयो।
अब यसलाई कहिले तपाईँ फेरि पुनः सञ्चालन गर्नुहुन्छ?
होइन, उनीहरूलाई म एक दिन पनि बेरोजगार छैनन् उनीहरू मेरा स्टाफ हुन्।
अब के सोच्नु भएको छ भोलिको लागि?
म 33 वर्ष यो लाइनमा लागेको, एक दिन पनि उनीहरू बेरोजगारी हुँदैन। तर म उनीहरू रोजगारमै छन् भन्ने सम्झिन्छु म, र मलाई हप्ता दिन, 15 दिन, 10 दिन लाग्न सक्छ यो बनाउनका लागि चाहिँ।
पछाडि राख्न लगाएर यिनीहरू।
तपाईँ अब के भन्नु, सरकारलाई सन्देश अथवा जसले हिजो आन्दोलन गर्यो आन्दोलनकारीलाई सन्देश के दिन चाहनुहुन्छ?
होइन, यो साँडेको जुधाइ बाछाको मिचाइ भन्छ नि, प्लिज त्यो चाहिँ कहिले पनि नहोस्, म त्यति भन्न चाहन्छु। किनभने यो उहाँहरूको कारणले गर्दाखेरि हामीले यो जुन खालको यो सहनुपर्छ नि, यो तपाईँहरू जसले पनि सम्झिनु होला, यो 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 राम्रो होइन।
धन्यवाद।
ल, thank you.
पत्रकार महोदय, हाम्रो पनि अफिसको लिइदिनु होला, हाम्रो अफिसको पनि लिइदिनु होला। आउनु, म तपाईँलाई दिन्छु अनुमति।
केही कुराकानी भएन, उहाँले बाहिरबाट निरीक्षण गर्दै जानुभयो, हामी यहाँ थियौँ त्यस्तो।